रवि बालेनको उदय हुँदा ओली देउबाको युग अन्त्य। सडकको आक्रोशले सिंहदरबार हल्लाउँदा सत्ताको साँचो रासोपालाई। एउटै खोरमा दुईटा शेर टिक्लान कतिबेर। दशकौंदेखि जकटिएर बसेको नेपाली राजनीतिको अहिले जग हल्लिएको छ। जनताको मौनताभित्र लुकेको प्रचण्ड विद्रोह सतहमा आएको छ। 2082 को भदौमा देखिएको युवा आक्रोश र त्यसपछिको राजनीतिक शून्यतालाई चिर्दै फागुन 21 मा सम्पन्न आम निर्वाचनले नेपालको संसदीय इतिहासमा एउटा नयाँ भाष्य कोरिसकेको छ। यो निर्वाचन वर्षौंदेखि गुम्सिएको भुइँ मान्छेको आवाज र केही स्थिर ठेकेदारको मानसिकता बोकेकाहरू विरुद्धको एउटा भीषण प्रहार थियो। निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको उदयलाई जुन उचाइमा पुर्याएको छ, त्यसले परम्परागत राजनीतिको सिन्डिकेटलाई नराम्ररी ऐना देखाएको छ। तर यो विजयलाई व्यक्तिको उन्माद वा नयाँ शक्तिको लहरका रूपमा बुझ्नुभन्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी नेकपा जस्ता स्थापित दलहरूका लागि एउटा कठोर करेक्सनको सन्देशका रूपमा लिँदा न्यायसङ्गत हुन सक्छ। जनताले यी दलहरूलाई पूर्ण रूपमा तिरस्कार गरेका होइनन्, बरु उनीहरूको कार्यशैली, आन्तरिक लोकतन्त्रको अभाव र पटक पटकको सत्ता मोहमाथि लगाम लगाएका हुन्। रासोपा र बालेन शाहको समीकरणले नेपाली राजनीतिमा एउटा नयाँ आशाको सञ्चार त गरेको छ, तर यसभित्र चुनौती पनि कम पेचिला छैनन्। बालेन शाह जसले काठमाडौँको मेयरका रूपमा देखाएको कार्यक्षमता र बेथिति विरुद्धको कठोरताका कारण देशव्यापी क्रेज कमाए, उनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नु रासोपाको रणनीतिक सफलता थियो। तर रवि लामिछाने र बालेन शाह जस्ता दुईवटा प्रभावशाली व्यक्तिहरू एउटै म्यानभित्र कसरी अटाउँछन् भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा एउटा गम्भीर विमर्शको विषय बनेको छ। एकातर्फ रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरण र कानुनी अडचनका घेराहरू छन्, अर्कातर्फ बालेनको आफ्नै स्वतन्त्र र अलि जिद्दी स्वभाव छ। यी दुई शक्तिको सन्तुलन नै आगामी सरकारको स्थायित्वको कडी बन्ने देखिन्छ। पछिल्लो समय राजनीतिको भित्री तहमा अझै पनि खिचातानी र आशंकाका बादलहरू मडारिरहेका छन्। विशेष गरी जेनजी भनिने नयाँ युवा पुस्ताको आन्दोलन र त्यसलाई राजनीतिक पूँजीकरण गर्ने होडबाजीले नेपाली समाजको मनोविज्ञानलाई नै दुई कित्तामा बाँडिदिएको छ। युवाहरूले सडकबाट जुन ऊर्जा देखाए, त्यसले केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापन गर्न र सुशीला कार्कीको अन्तरिम सरकारसम्मको यात्रा तय गर्न मुख्य भूमिका खेल्यो। तर के यो ऊर्जालाई रचनात्मक दिशामा बदल्न नयाँ शक्तिहरू सक्षम होलान् वा उनीहरू पनि पुरानै दलहरूको सत्ता सञ्चालनको संस्कारमा विलीन हुन्छन्? यो प्रश्नको उत्तर अहिलेको जनमतले जरुर खोज्नेवाला छ। तुलनात्मक रूपमा हेर्दा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता दलहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले झेल्नु परेको चुनावी पराजय र एमालेको साखमा आएको गिरावटले नेपाली राजनीतिमा प्रोपोगान्डा र उखान टुक्काको समय सकिएर अब डेलिभरीको समय सुरु भएको सङ्केत गर्छ। उता गगन थापाको नेतृत्वमा कङ्ग्रेसले आफूलाई सुधार्ने कोसिस त गर्यो, तर जनताले तीव्र आवेगका कारण अगाडि बढ्न दिएनन्। परम्परागत दलहरूले अहिले पनि आफ्नो भुइँ तहको सङ्गठन र इतिहासको दुहाई दिएर बस्ने कि समयको माग अनुसार आफूलाई पुनर्संरचना गर्ने भन्ने दोसाँधमा छन्। यदि उनीहरूले आफूलाई सुधारेनन् भने इतिहासको पानामा मात्रै सीमित हुने जोखिम छ। रासोपाको विजयलाई केवल पपुलिज्म वा लोकप्रियतावादको संज्ञा दिनु पनि गलत हुन्छ। जनताले उनीहरूलाई मत दिनुको अर्थ सुशासन र भ्रष्टाचार मुक्त समाजको चाहना हो। तर सरकारको नेतृत्व गर्ने चरणमा पुग्दै गर्दा रासोपा र बालेनको टिमले बुझ्नुपर्ने कुरा के हो भने स्टन्ट र फेसबुक लाइभबाट सडक र स्थानीय तह चल्न सक्ला, तर जटिल भू राजनीतिक अस्तित्वमा रहेका देश सञ्चालन गर्न परिपक्वता, धैर्यता र कूटनीतिक चातुर्यताको खाँचो छ। जेनजी आन्दोलनको नाममा सडकमा उत्रिएका युवाहरूको भावनालाई कतिपयले हाइज्याक गरेको आरोप लगाइरहेका छन्, तर सत्य यो हो कि ती युवा कसैको इसारामा होइन, आफ्नै भविष्यको अनिश्चितता र राज्यको चरम लापरवाहीका कारण सडकमा आएका थिए। ती युवाहरूको बलिदान र आक्रोशकै जगमा आज नेपालमा एउटा नयाँ राजनीतिक अवस्थाको अभ्यास हुँदैछ। हर्क साम्पाङको नेतृत्वमा उदाएको श्रम संस्कृति पार्टी होस् वा अन्य साना दलहरू, उनीहरूले पनि नेपाली राजनीतिमा काम र पसिनाको मूल्य स्थापना गर्न खोज्दैछन्। तर जब यी शक्तिहरू संसदको हलभित्र छिर्छन् तब उनीहरू बीचको कार्यगत एकता र राष्ट्रिय मुद्दामा एकरूपता कति रहन्छ त्यो हेर्न बाँकी छ। नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा छ जहाँ पुरानाले आफ्नो सान्दर्भिकता पुष्टि गर्नुपर्नेछ र नयाँले आफ्नो क्षमता देखाउनु पर्नेछ। पुरानो पुस्ताका नेताहरू देउबा, ओली र दाहालको युग लगभग अस्तोन्मुख देखिन्छ। उनीहरूले गरेका योगदानको सम्मान गर्दै अबको नेतृत्व नयाँ र ऊर्जावान हातमा जानु स्वाभाविक प्रक्रिया हो। तर नयाँ आउँदैमा सबै ठिक भइहाल्छ भन्ने भ्रमबाट पनि मुक्त हुनुपर्छ। नयाँ नेतृत्वले संस्थागत भ्रष्टाचार कसरी जरैदेखि उखेल्छ र वर्षौंदेखि थलिएको अर्थतन्त्रलाई कसरी मुक्ति दिन्छ त्यसले नै उनीहरूको भविष्यको फैसला गर्नेछ। आजको जनमतले दिएको स्पष्ट सन्देश भनेको परिवर्तन हो। जनता अब गफ र सपना होइन, ठोस परिणाम चाहन्छन्। बालेन शाह र रवि लामिछानेको जोडीले यदि आपसमा समझदारी कायम गरेर अघि बढ्न सके भने नेपालले विकासको नयाँ बाटो समात्न सक्छ। तर यदि उनीहरू पनि व्यक्तिगत अहंकार, शक्ति सङ्घर्षको भुमरीमा फसे भने यो जनमतको अपमान हुनेछ र जनताले निराशा अझ भयानक रूपमा विस्फोट गर्न सक्छन्। यो निर्वाचनको परिणाम कुनै एक पक्षको जित र अर्को पक्षको हार मात्रै होइन, यो नेपाली लोकतन्त्रको परिपक्वताको परीक्षण पनि हो। परम्परागत दलहरूले यसलाई अवसरको रूपमा लिएर आफूभित्रको फोहोर सफा गर्नुपर्छ भने नयाँ शक्तिहरूले सत्ताको उन्मादमा नफसी जनताको सेवक बनेर देखाउनुपर्छ। नयाँ र केही आश गरिएका युवा नेतृत्वले अब एक अर्कालाई निषेध गर्ने होइन, बरु समृद्ध नेपाल निर्माणको साझा एजेन्डामा सहकार्य गर्नुपर्ने बेला आएको छ। इतिहासले सधैँ यस्तो अवसर दिँदैन र प्राप्त जनमतलाई सही ढङ्गले व्यवस्थापन गर्न नसके यसले स्वयं व्यक्ति र देश दुवैलाई दुर्घटनातर्फ धकेल्न सक्छ। त्यसैले अहिलेको समय आलोचना मात्रै गर्ने होइन, बरु सकारात्मक आलोचनालाई आत्मसात गर्दै अघि बढ्ने समय आएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।